नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आजको बजारमा हामीले हेर्ने हो भनेदेखि चाहिँ करिब 21 अङ्कको गिरावट भएको छ। योभन्दा पहिला लगातार 3 कारोबार दिनसम्म बजार बढिरहेको थियो र 3 कारोबार दिनमा हामीले करिब करिब 50-60 अङ्कको बजारमा वृद्धि भएको देखेका थियौँ। आज पनि इन्ट्राडेमा मार्केट केही माथिसम्म पुग्यो, 2130 तिरको बिन्दुसम्म बजार आज पुगेको थियो, तर अन्तिममा क्लोज हुने बेलामा चाहिँ हामीले बजारलाई 2100 तल क्लोज भएको चाहिँ देखिरहेका छौँ। आज 2131.28 को बिन्दुसम्म पनि पुग्यो र लोमा 2088 को बिन्दुसम्म पनि आयो र मार्केटमा खास गरी आजको दिनमा हामीले 40 अङ्क हाराहारीको चाहिँ उतार चढाव देखेका छौँ र बजारमा 3 कारोबार दिन पछाडि एउटा करेक्सन आएको छ र आगामी दिनमा बजारको सम्भावना, बजार बढ्ने कि घट्ने कि के कस्तो देखिएको छ अनि निरन्तर बढिरहेको बजारमा एक्कासी गिरावट के कारणले गर्दा आयो, त्यसको बारेमा सबै डिटेलमा चाहिँ हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र अब नेप्सेमा टेक्निकल्ली हामीले हेर्नुभन्दा अगाडि केही आजको अपडेट लिउँ है त। इन्ट्राडेमा मार्केट कस्तो देखियो त भन्दै गर्दा इन्ट्राडेमा हामीले प्रि ओपन सेसनमा पोजिटिभ नै देखेका थियौँ नेप्सेलाई। त्यस पछाडि लगभग लगभग खुलेको 20-22 मिनटको अन्तरालमा नै मार्केटले आजको दिनभरिको उच्च बिन्दुसम्म चाहिँ पुगेको थियो। करिब 2030-31 को बिन्दुसम्म पुग्यो। त्यसपछि एउटा करेक्सन भयो, त्यस पछाडि मार्केट बढ्न खोजे जस्तो गरेको थियो, तर निरन्तर जस्तो चाहिँ हामीले गिरावट भएको देख्यौँ। अनि 12:30 बजेदेखि चाहिँ एउटा सामान्य अङ्कको वृद्धि भयो बजारमा, तर निरन्तर जस्तो चाहिँ आजको दिनमा हामीले बजारमा चाहिँ गिरावट नै भएको चाहिँ देखिरहेका छौँ। र बजारमा एकदमै ठुलो गिरावट हैन, बजारमा एकदमै धेरै कारोबार रकमको साथमा हामीले इन्ट्राडेको चार्टमा हेर्छौँ भने लगभग लगभग अन्तिममा चाहिँ अन्तिमको 1 घन्टामा चाहिँ ठुलो किसिमको गिरावट चाहिँ भएको हो है त। अब त्यसमा चाहिँ हामीले धेरै गरी हेर्ने हो भने आज घट्ने कम्पनीमा हाइड्रो पावर कम्पनीहरू पनि धेरै जस्तो चाहिँ घट्नेतर्फ नै परेका पनि छन् र केही हाइड्रो पावर कम्पनीको मूल्य त आज लगभग लगभग सकारात्मक सर्किट लेभल नजिकै नजिकै चाहिँ वृद्धि भएको अवस्था पनि छ। र त्यसैगरी आजको नेप्सेको इन्डेक्स 2097मा देख्न सकिन्छ। स्ट्रङ बेयरिस सेन्टिमेन्ट चाहिँ आजको दिनमा हामीले नेप्सेमा देख्न पायौँ र टर्नओभर आज 5 अर्ब 29 करोडको भएको छ। हिजोको तुलनामा आज टर्नओभर चाहिँ घट्न पुगेको छ, जुन एकदमै राम्रो पक्ष हो, किनकि सुरुवाती अवस्थामा बजारमा वृद्धि भएको थियो, तर त्यस पछाडि क्रमशः मार्केटमा चाहिँ गिरावट हुँदै गर्दा लगानीकर्ताहरूले चाहिँ सेयर बिक्री गर्न चाहिँ त्यति धेरै चाहिरहेका छैनन् भन्ने कुरा चाहिँ हामीले आजको मार्केटबाट बुझ्न सकिन्छ। र आज हामीले हेर्ने हो भनेदेखि चाहिँ पोजिटिभ स्टक 29 देख्न सकिन्छ जम्मा, न्युट्रल स्टक 3 अनि घट्ने कम्पनी चाहिँ 215वटा चाहिँ घट्नेतर्फ चाहिँ देख्न सकिन्छ। र टप गेनर्समा हामीले हेर्ने हो भने एसपिसी सर्वाधिक 9.87 प्रतिशतले वृद्धि भएको छ अनि एमएचएल, पिपिएल अनि एचइआई प्रोमोटर, रबा, पिएचसिएल, युएनएल, समाज लघुवित्त, एनआरएन र हुर्जा लगायतका कम्पनी चाहिँ सर्वाधिक मूल्य बढ्ने कम्पनीको सूचीमा चाहिँ हामीले अग्रस्थानमा देख्न सकिन्छ भने एमसिएचएल, एसएमएफपिएस, युएसएचएल, एनजिपिएल, एचएचएल, एमएमकेजेएल, सिजिएच, जिएलबिएसएल, डिएचपिएल, इएचपिएल लगायतका कम्पनी चाहिँ घट्नेतर्फ चाहिँ हामीले अग्रस्थानमा देख्न सकिन्छ। र टर्नओभरको आधारमा एचआरएलको 63 करोडभन्दा बढीको टर्नओभर देख्न सकिन्छ। एनआरएन दोस्रोमा रहेको छ भने एनजिपिएल तेस्रोमा अनि एनआरआइसी चाहिँ चौथोमा रहेको छ। त्यस पछाडि क्रमशः हाथवे, ब्राउन अनि त्यसै गरी एसपिडिएल, आइजिआई, शिवम र निफ्रालाई चाहिँ हामीले टर्नओभरको 10औं नम्बरमा चाहिँ अटाएको देख्न सकिन्छ। अब सेक्टर वाइज हामीले आजको मार्केटमा म्युचुअल फन्ड सर्वाधिक गिरावट हुनेतर्फ देखियो। होटल एन्ड टुरिज्म पनि सर्वाधिक गिरावट हुनेतर्फ देखियो। डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरू घटिरहेका थिए, आज पनि घटेका छन्। ट्रेडिङमा पनि गिरावट भयो। हाइड्रो पावरमा हेर्ने हो भने हाइड्रो पावरमा 1.44 प्रतिशतको गिरावट देखिएको छ।
र लाइफ अनि त्यसै गरी इन्भेस्टमेन्ट, फ्लड लगायत सबै सेक्टर चाहिँ गिरावट भएको छ भने म्यानुफ्याक्चर चाहिँ हरियोमा बन्द भएको छ आज। अब हिजो अस्तिको दिनमा हाइड्रो पावर सेक्टरले मार्केटलाई लिड गर्दै गर्दा मार्केट बढिरहेको थियो, तर हाइड्रो पावरमा रेस्ट हुने बित्तिकै के भएको छ त? मार्केट नै घट्न पुगिरहेको छ कि। हाइड्रो पावर सँगसँगै अरू कुनै पनि सेक्टर राम्रोसँग चढिदिएको भए अथवा सेक्टर रोटेसन भइदिएको भएदेखि चाहिँ के हुने थियो त? बजार चाहिँ आज हाइड्रो पावरमा केही करेक्सन भएको भए तापनि मार्केटमा यति ठुलो करेक्सन नआउन सक्थ्यो। अरू सेक्टरहरूले गर्दा चाहिँ बजार पोजिटिभ हुन सक्थ्यो, तर अरू सेक्टरमा चाहिँ त्यस्तो सकारात्मक माहौल चाहिँ देखिएको छैन है त। खास गरी भन्ने हो भने हाइड्रो पावरमा जति स्ट्रङ चाहिँ अहिले अरू सेक्टरमा चाहिँ देखिएको थिएन, तर आजको दिनमा चाहिँ हामीले हाइड्रो पावरमा करेक्सन हुँदै गर्दा समग्रमा मार्केट नै ठुलो अङ्कले घट्न पुगेको चाहिँ देखिरहेका छौँ। र अब टेक्निकल्ली नै हेर्ने हो भने त अरू केही एक दुईवटा सेक्टरहरू पनि ठिकै छ, अदर्स पनि ठिकै नै देखिएको छ। डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सहरूको पनि त्यस्तो साह्रै नराम्रो त छैन, तर ट्रेन्ड चाहिँ अलिकति अरू सेक्टरको भन्दा हाइड्रो पावरको चाहिँ हामीले स्ट्रङ भएको देख्न सक्छौँ। र त्यसै गरी अब यसलाई चाहिँ चार्टतर्फ हेर्ने हो भनेदेखि पनि हाइड्रो पावरको हामीले सेक्टर वाइज हेर्दै गर्दा अब अहिलेको अवस्थामा आज गिरावट त भयो, गिरावट हुँदै गर्दा आज 2 अर्बको भोल्युम हाइड्रो पावरमा आएको छ। हिजोको दिनमा 2 अर्ब 51 को रहेको थियो र आज लगभग लगभग हामीले हाइड्रो पावरको सेक्टरमा 38 अङ्कको गिरावट चाहिँ देख्न सक्छौँ। अब यो रेजिस्टेन्स एरियामा त छ हैन, यो रेजिस्टेन्स एरियामा रहेको छ। सेलिङ प्रेसर अलिकति देखिनु अथवा केही करेक्सन हुन खोज्नु, प्रफिट बुक हुनु स्वाभाविक पनि हो, तर यदि यो एरियालाई चाहिँ क्रस गरेर माथि गयो भने अझै राम्रो वृद्धि चाहिँ आउन सक्छ भनेर चाहिँ हामीले अपेक्षा चाहिँ राख्न सकिन्छ। अब होइन, अब यहीँबाट यसको चाहिँ फर्कियो र आगामी दिनमा यो एरियालाई चाहिँ ब्रेकडाउन गरेर तलतिर लाग्यो भनेदेखि चाहिँ त्यो अवस्थामा के हुन सक्छ त? हाइड्रो पावर सेक्टर पनि केही समयको लागि चाहिँ रेस्ट लिन सक्छ, साइडवेज बसिदिन सक्छ हैन। त्यस कारणले गर्दा अब यो बिन्दु चाहिँ सपोर्टको रूपमा चाहिँ देखिएको छ। यदि यहाँबाट पनि तल गयो भनेदेखि चाहिँ केही समयसम्म साइडवेज नै बस्न पनि सक्छ। त्यस कारणले गर्दा हाइड्रो पावरमा ट्रेड गर्ने साथीहरूले यो बिन्दुलाई चाहिँ हेर्नु पर्यो र आफूले ट्रेडको लागि लिएको स्टकहरूमा चाहिँ एकदमै स्टप लस चाहिँ अनिवार्य चाहिँ राख्नुपर्ने हुन्छ है त। स्टप लस लिएर मात्रै अहिलेको समयमा तपाईले ट्रेड गर्न सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा हामीले हेर्ने हो भनेदेखि चाहिँ अब हिजोको दिनसम्म ठिकै नै थियो, आजसम्म पनि एक दिनको गिरावटले बजारलाई त्यस्तो साह्रै खासै केही नेगेटिभ गराएको छैन, किनकि यो एरियामा किन्ने साथीहरूको आजको दिनमा प्रफिट बुक हुनु स्वाभाविक नै हो। अब यो एरियामा चाहिँ प्रफिट बुक भएर यहाँबाट चाहिँ मार्केटले फेरि गति लिनु पर्यो कि हाइड्रो पावरको सेक्टरले पनि गति लिनु पर्यो हैन। त्यस्तो हुन्छ भनेदेखि चाहिँ पोजिटिभ हुन्छ। हामीले हाइड्रो पावरको म्याग्डी नै हेर्छौँ भनेदेखि चाहिँ आजको गिरावटले हल्का नेगेटिभ सेन्टिमेन्ट देखिएको छ हैन। आजको गिरावटले फेरि पनि एमएसिडीमा बाई सिग्नल आउन लागेको थियो र त्यो फेरि पनि नेगेटिभ नै देखिएको छ हैन। बाई सिग्नल तत्कालै आउने देखिएको छैन, अझै दुई चार कारोबार दिन। अनि त्यसै गरी बोलिन्जर ब्यान्ड हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डको पनि हामीले मिड ब्यान्ड नजिकै नजिकै आइपुगेको चाहिँ देख्न सक्छौँ। अब आगामी कारोबार दिनमा यदि मिड ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर लाग्यो भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ हामी हाइड्रो पावरमा पनि ट्रेडको लागि चाहिँ हात हाल्दैनौँ है त। यदि मिड ब्यान्डभन्दा तलतिर आएर क्लोज लिन्छ, मिड ब्यान्डलाई छोड्छ भनेदेखि चाहिँ त्यो अवस्थामा ट्रेन्ड नेगेटिभ हुनेछ र त्यो अवस्थामा चाहिँ हामीले हाइड्रो पावरमा ट्रेड चाहिँ सकेसम्म लिँदैनौँ। अब त्यसमा पनि केही स्टकहरू चाहिँ पोजिटिभ हुन सक्छन्, त्यो छुट्टै कुरा भयो। अनि सेक्टरलाई हेर्दा चाहिँ त्यस्तो प्रकृतिको देखिएको छ। र त्यसै गरी अब हामीले नेप्सेलाई हेर्छौँ भनेदेखि चाहिँ नेप्सेमा चाहिँ हाइड्रो पावर जति स्ट्रङ चाहिँ छैन हैन। तर अब अहिलेको अवस्थामा हेर्ने हो भने पनि आजकै दिनसम्म लगभग लगभग क्लोज त बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 2098को बिन्दुमा थियो, अहिले 97मा क्लोज भएको छ। खासै त्यस्तो फरक त पर्दैन हैन। तर अहिलेसम्म हेर्ने हो भने मिड ब्यान्डलाई चाहिँ छोडेको अवस्था छैन है त। मिड ब्यान्डलाई अहिलेसम्म पक्रिरहेको छ। अब आगामी दिनसम्म पनि मिड ब्यान्डलाई यदि छोडेन, मिड ब्यान्डमै बसिरह्यो भनेदेखि चाहिँ यो एरिया भनेको अलरेडी एउटा सपोर्टको एरिया हो। त्यस कारणले गर्दा चाहिँ अब यो एरियामा रहन्जेलसम्म चाहिँ हामी त्यति साह्रै आत्तिनुपर्ने अवस्था चाहिँ हुँदैन। तर भोलिका कारोबार दिनदेखि हैन, भोलि पर्सि अथवा अब भोलि त एक कारोबार दिन भइगयो हैन, पर्सिको कारोबार दिनहरूमा पनि हामीले आगामी हप्ताको कारोबार दिनहरूमा पनि हामीले तीव्र किसिमको गिरावट देख्यौँ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर लाग्यो, जस्तो कि हामीले चाहिँ यहाँनिर देखेका छौँ नि हैन। यो एरियासम्म त टच गर्यो, ठिक छ। त्यसको नेक्स्ट डेमा चाहिँ हल्का बढेर झुक्काएको थियो नि हैन, तर मिड ब्यान्डलाई चाहिँ टच गर्न गएन।
हैन, यस्तो किसिमको चाहिँ प्रकृतिको देखियो भने त्यो अवस्थामा चाहिँ केही सजग हुनुपर्छ, किनकि मिड ब्यान्डभन्दा तल लागिसकेपछि बिस्तारै ट्रेन्ड चाहिँ बदलिँदैछ, हैन। मार्केट जुन बुलिस मोमेन्टम थियो, मार्केट एकदमै स्ट्रङ किसिमले चाहिँ बढिरहेको थियो, मार्केटमा अझै पनि के छ त हामीले ट्रेड गर्न सकिने अवस्था छ भनेर बुझिरहेका हुन्छौँ, त्यो कुरा चाहिँ बिस्तारै चेन्ज हुन पनि सक्छ। त्यस कारणले गर्दा हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ जहिले पनि हेर्नुपर्ने हुन्छ र अहिलेको अवस्थासम्म आजको करेक्सन त्यस्तो साह्रै नराम्रो चाहिँ देखिएको छैन है त। अब यो एरियामा मार्केट केही दिनसम्म रहनु, साइडवेज भएर बस्नु, त्यो मार्केट आफैको लागि पनि एउटा राम्रो पक्ष हो जस्तो चाहिँ मलाई लाग्छ कि, किनकि हामीले यो पटक 2200को एरियालाई त तोड्नु छ भने त यो एरियामा केही प्रफिट बुक हुनु पर्यो, एकुमुलेसन हुनु पर्यो, त्यसपछि मात्रै पो मार्केट चाहिँ माथि चढ्ने हो त, हैन। त्यस कारणले गर्दा यसरी 90 डिग्रीमा सधैँ मार्केट चाहिँ चढ्दैन नि। तपाईँले बुलमा नै हेर्नुभयो भने पनि बुलमा पनि सानो ठुलो करेक्सनहरू आइरहेको हुन्छ, मार्केटले रेस्ट गरिरहेको हुन्छ, अनि त्यस पछाडि पो दौडिने हो त, हैन। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ मार्केटमा कस्तो राम्रो चाहिँ उ भयो त, साइडवेज बसिदियो, हैन, एउटा साइडवेज बस्यो अनि त्यस पछाडि चाहिँ बिस्तारै बढ्न लाग्यो, हैन। बढ्दै गर्दा पनि करेक्सन त आएको छ, हैन। त्यस कारणले गर्दा बुलिस मार्केटमा पनि करेक्सन आउँछ र अहिलेको अवस्थामा आजको दिनको करेक्सनलाई चाहिँ हामीले त्यस्तो साह्रै नकारात्मक रूपले हेर्नु हुँदैन र भोलिकै दिनमा पनि केही करेक्सन आउँछ भने पनि ठिकै नै छ, तर आगामी साता चाहिँ बजार पोजिटिभ भइदियो भनेदेखि चाहिँ मार्केटमा चाहिँ राम्रो हुने थियो। र अब यहाँबाट मार्केट खस्यो भनेदेखि पनि हामीले सपोर्टको एरियाहरू चाहिँ धेरै ठाउँमा चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा बढी आत्तिहाल्नुपर्ने अवस्था छ बजारमा जस्तो चाहिँ मलाई लाग्दैन है त। र त्यसै गरी अब यहाँनिर हामीले म्याक्डीमा हेर्ने हो भने त हल्का नेगेटिभ नै हो, हैन। अनि त्यसै गरी आरएसआई हेर्छौँ भनेदेखि चाहिँ आरएसआई 54को एरियामा छ, हैन। आरएसआई योभन्दा पहिला पनि हामीले यही रेन्जतिरबाट चाहिँ फर्केको देखेका थियौँ, हैन। अब योभन्दा माथि, हैन, यही रेन्जतिरबाटै फर्किन्छ भने पोजिटिभ मान्नुपर्छ। त्यस कारणले गर्दा अब सबै कुराहरू हेर्दै गर्दा ट्रेड त सकेसम्म नलिनु नै भन्या हो। हाइड्रो पावर कम्पनीहरूमा चाहिँ तपाईँले लिन सक्ने अवस्था हुन्छ, छ, अझै पनि छ, अझै पनि केही हाइड्रो पावर कम्पनीहरू बढेका छैनन्, बढ्न सक्छन्, हैन। त्यो हाइड्रो पावर सेक्टरभित्र नै रोटेसन भइरहेको छ एक हिसाबले। अब अन्य सेक्टरमा चाहिँ अहिलेको अवस्थामा ट्रेड चाहिँ नलिने नै हो। र अब मार्केट घट्दै गएको बेलामा त तपाईँ लङ टर्मको लागि होल्ड गर्नेले त अब आज किन्नुपर्छ भोलि किन्नुपर्छ भन्ने त छैन। तपाईँले झर्दै गर्दा मजाले यो एरियामा त तपाईँले एकुमुलेसन पक्कै पनि गर्नुभएकै छ, तपाईँले कहीँबाट नयाँ पैसा पाउनुभयो, हैन, तपाईँको एउटा राम्रो फन्ड चाहिँ आयो, तपाईँले कतैबाट पैसा पाउनुभयो, तपाईँले मार्केटमा नै लगानी गर्न चाहनुहुन्छ ब्याङ्कको एफडीमा भन्दा भन्ने हो भने त्यस्तो साथीहरूले त अब बजार घटेको बेलामा आफूसँग 1 लाख छ भने एकपटकमा 10,000 लगानी गर्ने, अनि मार्केट केही घट्यो भनेदेखि चाहिँ फेरि अर्को 10,000 लगानी गर्ने, त्यसरी चाहिँ तपाईँले लगानी गर्दै जान सक्नुहुन्छ। मिड टर्म लङ टर्मको साथीहरूले खासै बढी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। अब अरू बाँकी कुरा चाहिँ हामीले भोलिको मार्केट हेरौँ, अनि भोलिको मार्केट हेरिसकेपछि आगामी हप्ताको बारेमा पनि केही हामीले सङ्केत चाहिँ त्यहाँबाट पाउन सक्छौँ र अब बजारमा के हुँदैछ, के हुन सक्छ भन्ने कुराको बारेमा हामीले भोलिकै भिडियोमा पनि चर्चा गरौँला। अथवा जहाँसम्म मार्केट चाहिँ पोजिटिभ, अझै पनि पोजिटिभ नै छ, बढी आत्तिएर अथवा बढी प्यानिक भइहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलिको भिडियोमा हाम्रो भेट हुने नै छ। आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।